होइन, पर्दैन, त्यो खान पाइहाल्छ। मिस्टेक भयो नि सर।
होइन, अप्सन दुईटा थियो नि त।
ठेल्दै युग पुरुष नेपाली माटोमा जन्मेको, नेपाल आमाले जन्माएको युग पुरुष रम्पित हर्क साम्पाङज्यूको जन्मथलो पुगिन्छ हामी।
दर्शकवृन्द, धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी ठ्याक्कै यति बेला हिले र धनकुटाको बिचमा छौँ भनेदेखि हामी भनेको तपाईँहरूलाई थाहा छ, अघि नै हामीले जानकारी गराइसकेका छौँ। खोटाङ जिल्लाको केपिलासगढी गाउँपालिकाको चोखाने, जहाँ माननीय हर्क साम्पाङज्यूको चाहिँ नि जन्मथलो पनि रहेको छ र त्यहाँ तावा ताप खोला भन्ने रहेको छ भने त्यो खोलामा चाहिँ नि सर्वेक्षणको लागि चाहिँ नि पुल बनाउनको लागि चाहिँ अध्ययन टोली चाहिँ अहिले प्रसादजी लगायतका विज्ञ जो चाहिँ इन्जिनियर साहब डम्बर लिम्बू लगायतका टोलीहरू चाहिँ त्यस स्थानतर्फ चाहिँ जाँदै हुनुहुन्छ भनेदेखि हामी पनि त्यस स्थानतर्फ जाँदैछौँ र जाँदै गर्दाको यो भिडियो तपाईँहरूको माझमा यति बेला मैले राखेको छु।
बुढी खोलादेखि माथि जानुपर्छ।
होइन डम्बर सर, यो अचम्मै पो भयो त, यो त सल्लेरी मासतिर आइसकेपछि यस्तो खालको यो दृश्य देख्न पाइयो, के हो
होइन, यो त केही नि होइन, उहिले हामी धुलोमा खेलाएको,
होइन हौ, किराले केही होइन, यो भूतले हो, यो
यो?
किरै खेलाएको के
हिप्नोटाइज गर्नुलाई, हिप्नोटाइज गर्नु क्या त्यो भन्छ नि,
गणेउला हौ, गणेउला।
तपाईँ
त्यो मान्छेको त्यो के भन्छ त्यो हिप्नोटाइज चाहिँ भन्छ होइन, नेपालीमा के भन्छ त्यसलाई?
सम्मोहन।
सम्मोहन गर्नुलाई यो के त्यो हो?
यो
यो भूत यस्तो एकान्त ठाउँमा छ अनि त हेर्नु त कहाँबाट मान्छे
त्यही भएर यहाँ हामी रोकिएका हौँ। के हो यो?
यो के गरेर रोकाएको छ यो हेर, यो बिना अर्थमा रोकिरहेको छु कि यसैले रोकाएको छ, के हेर्नुलाई रोकाएको छ।
होइन यो डम्बर सर के हो यो? यो के अनुसन्धान गर्नु पऱ्यो क्या? तपाईँ त एउटा जियोलोजिकल
के अरे किरै त हिँडेको हो।
होइन
किरा हिँडेको
को
हौ,
हो।
अध्ययनमा तपाईँ निकै दखल पनि राख्नुहुन्छ,
कहाँ किराभित्र माथि मुनि गर्छ हेर्नु नि, अलिकति यहाँ छ, अब यहाँ यति गहिरो छ, यहाँ फेरि छैन।
के हो त यो? यो त लट्ठीले होला होइन, लट्ठीले जस्तो छ हौ यो त।
होइन, यो भूतले हो, भूतले हो, भूतले,
लट्ठीले कहाँ हुन्छ यो चाहिँ के योदेखि उता छिर्दा चाहिँ के लट्ठीले दुलो पारेको यो?
फेरि यतापट्टि पुवाल पनि पारिराखेको छ
भूतले हो यो।
यो।
अब यो जस्तै म बनाइदिउँ, अब यसरी झर्छ।
यो त कराएर निस्किन्छ, यो त
होइन, अचम्म भयो त यो त।
करायो भने निस्किन थाल्छ त्यो त।
यो त प्रणाम सर,
ए हो रहेछ,
यो खोइ के हो भन्ने त
के हो यो अचम्म?
यहाँ भाइ, यहाँबाट पत्ता लगाउँछु नि, यहाँबाट पसेछ होइन यहाँभित्र
छ त उयो दुलै दुलो छ त दाइ, उ त्यता हेर्नु
हो।
किरा रहेछ, किरा किरा हिँडेको,
न, किरै हो।
किरै हो यो?
किरा हिँडेको,
होइन त बच्चाहरूले यो बनायो कि भनेर नि, होइन?
होइन नि, यिनीहरू सबै हो, राति यिनीहरू चर्छन्, घुम्छन्, डुल्छन् नि त।
राति गर्छ
यो रातिको समय होला यो है। यहाँ कोट्याइरहेको छ त यी मान्छे, यो मान्छेले हो।
यो चाहिँ फेरि मान्छेले हो नि, मान्छेले हो नि त। यो चाहिँ मान्छेले भयो, योसँग उसले पनि यो जस्तो बनाउनु खोजेको कि अघि एउटा मान्छे आएर, अनि मिल्दैन नि त त्योसँग, यो र योसँग मिलेन।
किरा रहेछ, किरा।
ऊ मजाले घोस्रेर हिँड्यो, यो अलि हामी प्रेसर दिएर हिँड्यो नि त, यसको रेखा र यो फरक छ नि।
तर यो त रियल हो नि त फेरि,
उसको साइजै उत्रै छ। यो त जुत्ताको छाप हो नि।
होइन नि? यो त उसैको, यो चाहिँ उसैको
रियल हो नि। अब हामी पनि मिसाइदिउँ न त, यसरी मिल्दैन नि त, यो मिल्दैन नि, यो र योको यसो चेप्टिएर हिँड्यो नि त ऊ त।
मिले छैन। यो त किरा त उसो त निकै ठुलो छ त यो किरा,
होइन, यो किराको यो यसको धर्का र यसको चिल्लो स्मुथ धर्कै फरक छ नि, मिल्दैन नि।
मिलेन। अनि यो किरा पनि ठुलै छ जस्तो देखिन्छ क्या
यो किरा नै हो।
बिस्तारै हिँड्छ, उसले रोलर तरिकाले हिँड्नु हो।
है। त्यही त रोलर तरिकाले चाहिँ यो हिँडेको छ क्या यो। ल यति बेला यहाँ हाम्रो
यो आजको अनुसन्धानमा यो चाहिँ किराको हो, किरै हिँडेको भन्ने चाहिँ
यसो ढलान गर्नु पाए त हुने रहेछ।
अब जाने होइन त?
जानियो होइन त, बुझियो।
है भनेपछि यो किरै हो यो।
यो पक्का किरै हो। यहाँ हेर्नुहोस् त सर, अब यहाँबाट छैन नि होइन, तपाईँको यहाँबाट गएर हेर्नुहोस् त, यहाँ दुलो पारेर गयो।
गयो।
यो मान्छेले कोरेको भए त तपाईँको माथिबाट जान्थ्यो, यो भित्र छिरेर निस्क्यो नि त हो। त्यो हुनाले यो किरै हो।
धरानदेखि पर बुढी खोला छ नि,
यहाँ हेर्नुहोस् न, यहाँ हेर्नु न, पुवाल छ है,
यहाँ यो
धरानदेखि बुढी खोला छ नि सर, पर तपाईँ जानुभयो भने 18 लाख वर्ष अगाडि नै किराहरूले यस्तो दुलो पारेर अनि अर्को आएर त यो माटो भरिन्छ नयाँ अर्को,
पुवाल भएपछि त्यो भयो। अनि यहाँनिर पनि त्यस्तै छ।
ए यहाँ किरा छ ऊ, देख्नुभयो यहाँ?
होइन? त्यही त यहाँ छ।
लु पाइयो, यो यही हो किरा।
अनि त्यही भएर यस्तोमा दुलो पारेर जमिनको किराले होला होला चुपुला रहेछ,
ल ल हेर्नुहोस् डमर सर, यही होइन, यही चुप लाएर बसिरहेको छ ऊ,
हो, यही किरा हो,
किराको दुलो र अर्कोले दुलो पारेकोसम्म पत्ता लगाउन सकिँदो रहेछ।
यही हो यही। ए लु पत्ता लाग्यो, किरै पत्ता लाग्यो नि।
त्यो चाहिँ बडो रमाइलो हुन्छ है।
ए किरै पत्ता लाग्यो ल।
यो किराले नै रहेछ। भेट्यो भेट्यो।
एउटा सानो रहेछ तर कस्तो बाठो रहेछ क्या यो।
यत्रो रहेछ, तर यो हिँड्दाखेरि बाटो चाहिँ यो डल्लो परिगइहाल्यो यो।
टक्क चलेको थियो त्यो एकछिन।
तन्काइदिनु त सर यसलाई।
खेलाडी त त्यो पो रहेछ।
यो रहेछ,
तन्काउँ त एकचोटि। यही हो कि ऊ?
नाम कहाँ
यस्तो छ नि त।
पुरा धुलै धुलो छ क्या यो।
कति चाहिँ पर्खिने दर छ?
यहाँ यो छोरीले आफै लुगा त्यहाँ।
ए प्रसाद सर, कति बजी पर्खिने?
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला ठ्याक्कै धनकुटाको सल्लेरीदेखि अलिकति मासतिर डिलमा चाहिँ हामी छौँ भनेदेखि विशेष गरेर अहिले चाहिँ
कागते छेउमा, कागते छेउमा
धनकुटा जिल्लाको चाहिँ जिल्ला अध्यक्षलाई प्रसादजीले यति बेला पर्खिराख्नु भएको छ भनेदेखि एकैछिन हामी त्यो पर्खिने क्रममा चाहिँ यहाँ एक बस्दाखेरि एउटा अचम्मको चिज चाहिँ यहाँ पाइयो है साथीहरू। यो चाहिँ किराले नै हो भनेर भन्ने कुरा आयो,
छ त हो, यहाँ दुलो छ, हेर्नु न,
तर दुईवटा कुरा भयो क्या यहाँनिर, तिनवटा कुरा पो भयो त। मैले चाहिँ भने लट्ठीले हो मान्छेले हो भनेर भने होइन।
होइन, यहाँ थुप्रै दुलो छ, यहाँ दुलो छ, सबै त्यही हो।
फेरि यो धन्दाईको कुरा चाहिँ के आएछ भने यो किरा होइन भूतले तर्सा हो यो भनेर भन्दै हुनुहुन्छ यहाँ। यो फेरि मलामी घर जस्तो पनि छ क्या यो फेरि,
हो त, यो मलाई यो चोखिने घर रहेछ,
कहाँको हुन्छ स्कुल छेउमा
चोखिने घर है त्यस्तै पनि देखिन्छ।
मलामी चोखिने घर।
ओहो आकाश, ल जिल्ला अध्यक्षज्यू पनि आइसक्नु भएको छ।
हजुर, म एक्लै नै, म ड्युटी गरेर।
ल ए ल,
जय माटो।
माटो।
हजुरको शुभ नाम चाहिँ?
मेरो आकाश राई।
आकाश राई, धनकुटा जिल्ला अध्यक्ष हुनुहुन्छ तपाईँ।
बाइकको नम्बर दिनु मलाई।
ल सम्पूर्ण दर्शक यति बेला धनकुटा जिल्लाको चाहिँ जिल्ला अध्यक्ष आकाश राई यति बेला आइसक्नु भएको छ।
98 14 14 35 82।
एकैछिन प्रसादजीले भेट्ने कुरा छ, उहाँहरू भेटघाट गर्ने कुरा छ है साथीहरू। त्यसो भने यति बेला पहाड चढिसकेपछि किरा फट्याङ्ग्राहरू यति बेला यहाँ
भोलि पछि प्रतिमा भेट्नु भनेको त्यहाँ के
हामी सुन्दैछौँ। पहाडतिर चाहिँ यस्तो खालको किरा फट्याङ्ग्राहरू कराउँछ है
अब अलिकति अब अहिलेदेखि अलिकति चेक गरेर लानुपर्ने भयो क्या।
यो पहाडतिर चाहिँ।
कसलाई त बनायो तपाईँले के भन्यो तपाईँलाई गाउँको बनाएको।
पैसा थिएन भनेर। ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी पुनः फेरि चाहिँ यो हिलेमा आइपुगेका छौँ साथीहरू। हिलेमा आउँदै गर्दाखेरि एउटा सम्झना आयो मलाई। यहाँ आउँदै गर्दाखेरि म सानोमा गाउँदेखि अलैँची बोकेर यहाँ आएको सम्झना थोरै तपाईँहरूलाई म सुनाउनु पर्यो। विशेष गरेर गाउँदेखि अलैँची बोकेर यो हिलेमा बेच्नु पर्थ्यो। त्यति बेला म आएको थिएँ बाउ आमासँग। त्यति बेला मलाई सबै कुरा पुग्यो, जुत्ता पनि भयो, प्यान्ट पनि भयो, लुगा भयो, एउटा चिज पुगेन। यति झगडा गरेँ, मलाई चाहिने थियो विशेष गरेर घडी। त्यति बेलाको डिजिटलवाला पिलिक पिलिके घडी हुन्थ्यो होइन। त्यो घडी चाहिँ आमाले बाउले यहाँ नकिनिदिँदाखेरि म यहाँदेखि घरसम्म 5 दिनसम्म चाहिँ रिसाएर हुन्छ नि, चित्त नबुझेर घरसम्म पुगेको त्यो सम्झना यति बेला छ साथीहरू। ठ्याक्कै तपाईँलाई त्यो किस्सा पनि सुनाएँ साथीहरू। अहिले पछिल्लो समय चाहिँ यो बाटो पनि निकै ठुलो बनेको रहेछ। त्यति बेला त सानो थियो बाटो, यो हिलेको बाटो एकदमै सानो थियो यो। अहिले त निकै ठुलो भएको रहेछ यो बाटो। ल साथीहरू, बल्ल खाना पाउने ठाउँमा आइपुगेको छौँ साथीहरू है। गाडी अगाडि। विशेष गरेर हामी चाहिँ खाना चाहिँ हिलेमै खाउँ भन्ने कुरा थियो, तर त्यहाँ पाएन, अलिक समय लाग्ने भयो। त्यसले गर्दाखेरि हामी चाहिँ हिलेमा खाना खाएनौँ। त्यहाँनिर चाहिँ हामी पर्खिन समय लाग्ने भयो। अलि ओर आएछौँ यो हिले र यो पाग्रीवासको बिचमा होटल रहेछ यहाँनिर, Pakhribas view hotel and lodge लेखिएको जुन बोर्ड पनि हामी देख्दैछौँ। यही होटलमा छौँ है साथीहरू। जो सबै यहाँ खाना पाइन्छ भन्ने खालको कुरा छ। ल धन दाई उत्रिँदै हुनुहुन्छ। के छ खाना पाइने भयो यहाँ सर? डमर सर कता जानुभयो?
किचनभित्र छिरेको छ नि डबल सर त यहाँ।
डमर सर अघि डमर सरले के भन्नुभएको थियो दाजु?
मैले के भने डबल सर के कनेक्सन
तल त के हुन्छ, खाना पाकिहालेको हुन्छ त्यहाँ।
ए त्यहाँ जति हुन्छ सब पाकेर रेडी हुन्छ, अन्त झन्डै सिधै सिधै हो नि त।
एक मिस्टेक भयो होइन,
हिलेमा त भयो नि त, पाइएन नि।
त्यो ठाउँमा जाँदा त पाइएन।
यहाँ चाहिँ जस रहेछ।
ल सम्पूर्ण दर्शकबिन,
अमर सर त पुरानो यहाँ हिँड्दाखेरि खाने ठाउँहरू भन्छ
ल खोइ डमर सर कहाँ जानुभयो?
ए हाम्रो एकजना साथी भएको छ,
डमर सर एक मिस्टेक हुनुभयो तपाईँ। ल हिलेमा जानुपर्छ, त्यहाँनिर खाना पाकेको पाइन्छ, त्यहीँ खाने हो हामी, फोन गर्नु पर्दैन, अर्डर गर्नु पर्दैन भनेर उहाँले भन्नुभयो होइन। ल नि त जाउँ भनेर त्यो ठाउँमा गएको, आधी घन्टा एक घन्टा लाग्छ भन्ने भनिसकेपछि निकै वरपर चार्यौँ, कहीँ पनि खाना पाएन। नपाएपछि निकै वर आयौँ, अहिले चाहिँ पाकेको छ भन्ने खालको कुरा छ। डमर सरलाई हामी यहाँ पर्खिँदैछौँ, वासरुममा जानुभएको छ है उहाँ।
सुख सुविधाको मोहमा हामी मधेस गइन्छ, तर त्यो चाहिँ दुःख भोग्नु चाहिँ गइँदो रहेछ क्या। म चाहिँ त्यस्तो फिल गर्छु होइन दाइ।
सुविधाको खोजीमा
सुविधाको खोजीमा, विलासिताको खोजीमा हामी मधेस तराई गइन्छ बसाइ सर, तर त्यहाँ धेरै पीडाहरू लेखेको हुन्छ होइन।
हेलो ललित भाइ, जय माटो भाइ, ठिक छ? फोन गर्दैछ?
जस्तो सोचेर हामी मधेस गइन्छ बसाइ सर, तर त्यो सुख, त्यो चैन, त्यो आराम छैन क्या मधेसमा।
ए हामी यहाँ खोटाङतिर लाग्दैछौँ। ल भोजपुरको साथीहरूलाई नि यसो नमस्कार भनेर
जति पापड बेल्नुपर्छ होइन।
ए कहाँ कहाँ धेरै चिजहरू त्यो भएर चाहिँ आफ्नै गाउँघर।
बस्नु भन्नु होला। हामी त्यहाँ खोटाङमा नयाँ भनिएको सर्वेको लागि जाँदैछौँ हाम्रो अध्यक्षजीको गाउँमा।
तर पछि पछि बिस्तारै बिस्तारै मान्छेहरू आफ्नो गाउँ ब्याक हुन्छ हौ, बिस्तारै आफ्नै गाउँघर आफ्नो प्राकृतिकमै रमाउनुको लागि ब्याक हुन्छन् अब कुनै कालखण्डमा गएर।
यो कहाँनिर भने मूल के अरे यो
सडकहरू मुख्य कुरो त सडकै रहेछ कि, सडक ठिकै गयो भने शिक्षा
सडक र हस्पिटल र शिक्षा तिनवटा सडक ठेल्दै युग पुरुष नेपाली माटोमा जन्मेको, नेपाल आमाले जन्माएको युग पुरुष रम्फी हर्क साम्पाङज्यूको जन्मथलो पुगिन्छ हामी भोलि।
अनि हिजोदेखि तल त्यहाँ
यतिखेर हामी पुग्न लागेको हुन्छ त्यो छ। त्यो भएर आज अब यहाँ लन्च ब्रेक गरेर हामी धनकुटा आउँदै भोजपुर क्रस गरेर खोटाङ जिल्ला पुगिन्छ। त्यो छ
आज त हामी कति जिल्ला? सुनसरी, धनकुटा, भोजपुर, खोटाङ, चौथो जिल्लामा पुग्ने रहेछ।
धनकुटा, भोजपुर र खोटाङ चारवटा जिल्लाहरू आज हामी हजुर चौथो जिल्लामा छौँ।
खुसी लाग्यो।
हजुर, thank you.
यता खानाको तयारी हुँदैछ है।
ल सम्पूर्ण दर्शकबिन, डमर सर अब हामी यात्राकै क्रममा छौँ होइन।
हजुर हजुर।
अघि भन्दै हुनुहुन्थ्यो तलतिरै हिलेमा त खाना पाइहाल्छ, हामी सधैँ खाने ठाउँ छ, अर्डर गरौँ न, त्यो फोन गरौँ भनेको होइन, पर्दैन, त्यो खाना पाइहाल्छ। मिस्टेक भयो नि सर।
होइन, अप्सन दुईवटा थियो नि त। अब तपाईँको जिल्ला जाँदाखेरि खाने ठाउँ चाहिँ यो हो है मेरो। शङ्खसभा जाँदा, अब पूर्ण साहबसँग जाँदा ओर्दा नि यो।
ए भनेपछि हिलेमा र यो हिले र पाग्रीबासको बिचमा
अब सिधा जाँदा तेह्रथुम जाँदा ताप्लेजुङ जाँदाको लाइन त्यो भयो। यता भोजपुर, अब हिले, ए भोजपुर अनि शङ्खसभा होइन, खोटाङ जाँदा चाहिँ योमा खाइन्थ्यो कहिले काहीँ,
खोटाङतिर
हजुर,
एक दुईचोटि खाएको छु। हेरौँ न, टेस्ट गरौँ होइन, चिसो ठाउँ।
भनेपछि पहिलो अप्सन र दोस्रो अप्सन थियो, पहिलो अप्सन फेल भए पनि दोस्रो अप्सनले काम गर्यो, धन्न बच्नुभयो तपाईँ।
पहिलो अप्सनको भने सेकेन्ड अप्सन त हो हो, बच्चियो होला।
दोस्रो अप्सनमा आएर पनि तपाईँ
जहिले यो भएन भने त्यो राखेकै हुन्छ नि त प्लानमा अनि विकल्पमा।
विकल्पको रूपमा।
त्यसले गर्दाखेरि म चाहिँ पऱ्यो होला भन्थेँ, निकै आज चाहिँ निकै टाइम लागे जस्तो भयो क्या। निकै महिना नआउँदाखेरि अब घाँस जङ्गल पलाउँछ, अनि त्यसले गर्दाखेरि नि अलिक फरक लाग्यो क्या।
हजुर,
त्यसले गर्दा ठिकै छ, टेस्ट गरौँ न खानाहरू।
यात्रा धरानदेखि यहाँसम्म आउँदै गर्दा कस्तो हुँदैछ?
ठिकै हुँदैछ, रमाइलो रमाइलो कुराकानी गफहरू भइरहेछ, नयाँ नयाँ कुराहरू आइरहेछन्, प्लानिङका कुराहरू आइरहेछन्, त्यसले गर्दा राम्रै भइरहेछ।
केपिलासगढी गाउँपालिका त तपाईँको पहिलोचोटि होला सायद, पहिलो हुँदैछ।
मेरो पहिलोचोटि हो त्यो यात्रा चाहिँ। पहिलोचोटि हो,
मानवज्यूको जन्मथलो पनि।
पहिलोचोटि हो त्यो यात्रा। त्यतापट्टिको सेक्टरको भाग चाहिँ पहिलोचोटि हो। अनि त्यसले गर्दाखेरि अब चियान डाँडादेखि उता चाहिँ अलिक रमाइलै हुन्छ होला। अब हामी अब खोटाङ दिक्तेल बस्छौँ होला, अनि त्योदेखि भोलितिर चाहिँ पुग्छौँ होला।
हजुर,
लामै छ यात्रा निकै।
लामो छ यात्रा।
अब चखेवादेखि नि उता निकै छ। अब यो बिचको भोजपुर बजार र चोखेवा पुग्नु निकै छ होइन, तर बाटो पिच भएकोले गर्दा त्यति आत्तिनु पर्ने स्थिति छैन। घुम्ती बाटोहरू त निकै छ,
पछिल्लो समय यो अभियानले तपाईँले निकै व्यस्त बनायो है,
अलिअलि व्यस्त बनाएको छ।
हर्क साम्पाङको अभियानले चाहिँ
अब यो सक्ने बित्तिकै मान्छे पर्खिरहेछ धनकुटामा खानेपानीको लागि।
फेरि।
त्यो चाहिँ निकै ठुलै छ। अघि मैले मूलघाटदेखि अलिक तल भनिनँ, कहिले आउने के गर्ने भनेर फोन गरेको रहेछ।
ओहो,
अनि मलाई अलिक टाइम लाग्छ होला, त्यस पछाडि फेरि त्यस्तो सकेर मात्रै तपाईँहरूसँग आउँछु होला भनेको छु मैले। अब बर्खा पनि टाइम छ, अलिक अप्ठ्यारो कन्डिसन छ क्या त्यहाँ चाहिँ, भूगोलको पनि अलिक कठिन नै छ यात्रा त्यहाँनिर।
भनेपछि आज यो भन्न सक्छौँ कि हर्क साम्पाङले श्रमदातालाई ढुङ्गा मात्रै बोक्न लगाइरहेको छ भन्ने खालको होइन। जो जोसँग चाहिँ त्यो किसिमको एउटा दक्षता छ होइन, त्यो मानिसहरूलाई, त्यस्ता व्यक्तित्वहरूलाई पनि ठाउँको स्पेस दिइरहेको छ भन्न सकिन्छ कि सकिँदैन?
त्यो अब त्यो त त्यही नै देखिन्छ।
अवसरहरू।
अनि अलिकति एउटै रफ्तारले मात्रै अहिले चलेको छैन नि त। श्रमदानको बृहत नेपालभरि नै ठाउँ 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 चल्दै गइरहेको छ। यसरी नै चल्दै गयो भने विकासको कुरा र कसरी काम गर्नुपर्छ, अनि नेपाल सरकारसँग अब आर्थिक बजेटहरू, भौतिक विकासमा संरचनाहरू अलिक अरू प्रशासनिक खर्च र अरू यो सोसियल सेक्युरिटीमै जाने हुनाले खर्च बढी हुनाले अब इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट अलिक कम हुन्छ भन्ने नै छ, देखिएको पनि छ। यो आर्थिक बजेटले पनि त्यही नै ल्याएको छ। अनि त्यस पछाडि चाहिँ अब यसरी नै श्रमबाट गरियो। अब ऋण लिएर भन्दा पनि श्रमबाट गरेर गर्न सकिने कामहरू सानो सानो कम्युनिटी बेसमा चाहिँ के आवश्यकता छ त्यसलाई नै परिपूर्ति गर्दै जाने हो भने त यसरी नै राम्रो पनि हुन्छ। अनि यहाँ अब लोन लिएको हुँदैन, ऋण लिएको हुँदैन, कसै डोनरले दिएको ती कुराहरू हुन्छ। अनि त्यसरी नै हातैमालाको काम गर्दै गयो भने त राम्रो पनि हुन्छ, देखिँदै गएको छ, प्रभाव पनि देखिँदै गएको छ, त्यस्तो छ।
हस्, धेरै धेरै धन्यवाद। ल खाना पनि आइसकेको छ साथीहरू।
ल खाना पनि।
ल फाइनली साथीहरू निकै टेस्टी खाना हो जस्तो छ आजको। चट्टोसँगले यसरी हेर्दाखेरि अब खाएर हेरौँ के हुन्छ। ल
यो चामल चाहिँ कता यताकै त होइन होला है, अलिअलि हो, अलिअलि मात्रै मिसाउनु भयो क्या।
यो लोकल चामल त होइन। ल ल सम्पूर्ण दर्शक पनि यति बेला निकै गजबको चाहिँ नि खाना यति बेला आएको छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ल है त सम्पूर्ण दर्शकबिन, फाइनली हामी खाना बिहानीको लिँदैछौँ। अब भने चाहिँ हेर्दै गर्नु होला, तपाईँहरूलाई अपडेट दिनै रहनेछौँ, पल पलको अपडेट है त।